पश्चिम एसियाको अहिले जुन एउटा युद्धको स्थिति छ नि, यो चाहिँ अब बल्झिरहेको घाउ जस्तो हो। यो अहिलेको मात्रै समस्या होइन। इरान र इजरायलको बिचको प्रतिस्पर्धाको कारणले दुवै देशहरू चाहिँ त्यहाँको मध्यपूर्वको महाशक्ति बन्ने महत्त्वाकांक्षाको कारणले यो उत्पन्न भएको हो। र यसको जडमा प्यालेस्टिनी र इजरायलको बिचको सङ्घर्ष पनि अब समावेश छ। अब इजरायल भनेको 1948मा स्थापना भएको एउटा नयाँ देश हो र अब यो इजरायलले एउटा ग्रेटर इजरायल स्थापना गर्ने महत्त्वाकांक्षालाई लिएर त्यहाँ प्यालेस्टिनीहरूलाई दमन गर्ने क्रममा प्यालेस्टिनीहरूको पक्षमा इजरायल दह्रोसित उभिएर आएको हुँदा, इरानले पक्षधरता देखाएको हुँदा इजरायलले चाहिँ इरानसित शत्रुता गरेको हो। यसको भित्री कुरा यस्तो छ। तर इरान भनेको एउटा धेरै लामो सभ्यता भएको, 5000 वर्षभन्दा लामो सभ्यता भएको एउटा मुलुक हो। अब त्यहाँ साह्रै धेरै ऐतिहासिक इमारतहरू, कलात्मक वस्तुहरू र अरू अन्य सम्पदाहरू, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण देश छ र यो सजिलै चाहिँ पराजित हुने देश होइन। अहिले इजरायल र अमेरिकाले जुन प्रकारको अत्यधिक शक्ति प्रयोग गरेर इजरायललाई ध्वस्त बनाउन प्रयत्न गरे र 28 फरवरीमा सुरु भएको यो युद्धमा पहिलो दिनै 50 जनाभन्दा बढी शीर्षस्थ नेताहरूको हत्या गरेर सुरु गरेको त्यो युद्ध हप्ता दिनमा सकिएला भन्ने उनीहरूले अनुमान गरेको थियो। तर अहिले चाहिँ 2 महिना पुरा भइसक्यो, तर पनि यो युद्ध सकिने छाँटकाँट देखिएको छैन। र इरानले आफ्नो चाहिँ एउटा सामर्थ्य, सामरिक सामर्थ्य प्रदर्शन गरेको छ र यो चाहिँ शान्तिपूर्ण र कूटनीतिक माध्यमबाट समाधान भएन भने यसले अझ ठुलो र विस्तारित रूप लिन सक्छ र विश्वयुद्धकै पनि चाहिँ सुरुवात हुने एउटा यो एउटा कारण बन्न सक्छ भन्ने मेरो धारणा छ। साना अल्पविकसित देशहरूको सार्वभौमिकता र स्वतन्त्रताको सुरक्षा अत्यन्तै जटिल चुनौतीको रूपमा अगाडि देखिएको छ र ठुला शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको लागि साना देशको सार्वभौमिकतालाई कुल्चिन र उनीहरूलाई आफ्नो चाहिँ आधिपत्यतामा ल्याउन कुनै पनि हिचकिचाहट नदेखाएको अवस्था हो। त्यसले गर्दाखेरि म के ठान्छु भन्दाखेरि हाम्रो जस्तो साना देशहरूले आफ्नो सार्वभौमिकता स्वतन्त्रताको रक्षाको निम्ति कुनै किसिमको एउटा संश्रय, सामरिक अथवा चाहिँ रणनीतिक संश्रयमा गएर अथवा कुनै शक्ति राष्ट्रतिरको पक्षधरता र उसको संरक्षकत्व स्वीकार गरेर होइन कि आफ्नो सामर्थ्य विकास गरेर र आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर र देशभक्ति र चाहिँ सार्वभौमिकता स्वतन्त्रताप्रति त्यो देशका जनताहरूलाई चाहिँ सुशिक्षित गरेर, उनीहरूलाई परिचालित गरेर, उनीहरूलाई एउटा प्रेरित गरेर यो देश सुरक्षित पार्ने र चाहिँ बचाउने बाटोमा जानुपर्छ। नभएदेखि ठुला देशहरूको स्वार्थको एउटा चाहिँ अखडा बन्न सक्ने सम्भावना पनि छ। कतारको मात्र होइन कि यो खाडी देशहरूको समग्र हाम्रो एउटा श्रम गन्तव्य जोखिममा छ अहिले। किन भन्दाखेरि यी सबै खाडी राष्ट्रहरूको उनीहरूको जुन एउटा सुरक्षा रणनीति छ त्यो चाहिँ अमेरिकाको संरक्षकत्व स्वीकार गरेर आफू बच्ने र अमेरिकाले चाहिँ ती देशहरूलाई इरानको विरुद्धमा र इजरायलको पक्षमा एउटा चाहिँ एउटा सञ्चित शक्तिको रूपमा चाहिँ विकास गर्ने त्यस्तो किसिमको रणनीतिले अगाडि बढिरहेको हुँदाखेरि त्यहाँको श्रम गन्तव्य अहिले धरापमा परेको छ। किन भन्दाखेरि इरानले अहिले आएर ती देशहरूका अमेरिकन एयरबेसहरूमा आक्रमण गरेको छ। योभन्दा अगाडि इरानको जुन एउटा प्रिसिजन मिसाइलहरूको प्रहार गर्ने क्षमता अहिलेको जतिको माझिएको थिएन। तर अब अहिले आएर उनीहरूले यस्तो किसिमको प्रिसिजन गाइडेड मिसाइल, ब्यालिस्टिक मिसाइलहरू र इभन हाइपरसोनिक मिसाइलहरूको प्रयोग गरेर सटिक आक्रमण गर्यो र अल उदेद एयरबेसमा भएको मध्यपूर्वकै सबभन्दा ठुलो त्यो एयर डिफेन्स रडर सिस्टमलाई ध्वस्त पारिदियो। साइप्रससम्म गएर त्यो रडरहरूलाई ध्वस्त पारिदियो। इराकमा उसका जस्तो अब आइरन डोम जस्तो अब अभेद्य ठानिएको रडार सिस्टम उसको थियो। अनि अब पेट्रियट सिस्टम थियो अमेरिकाले दिएको। त्यस्तै गरी चाहिँ त्यो एरो सिस्टम थियो, डेभिड स्लिङ भन्ने यस्ता किसिमका एयर डिफेन्स सिस्टमहरू उसले चाहिँ एकपछि अर्को गर्दै ध्वस्त पारेर अब अमेरिकाले त्यो AWAC भन्ने एउटा चाहिँ अब रडार भएको प्लेन लिएर युद्धलाई जारी गर्नुपर्ने स्थिति आयो। एक किसिमले इजरायल र अमेरिका चाहिँ एउटा ब्लाइन्ड चाहिँ एउटा अवस्थामा चाहिँ यो इलेक्ट्रोनिक वारफेयर गर्नुपर्ने स्थितिमा पुग्यो यो युद्धले। यसले के देखिन्छ भन्दाखेरि इरानको यो रणनीतिक तयारी र उसको हात हतियारको आधुनिकता वास्तवमा अमेरिका, चाइना, इजरायल जत्तिकै छ यो मिसाइल टेक्नोलोजीको क्षेत्रमा। उसको कमजोरी भनेको खालि त्यो आफ्नो एयर डिफेन्स सिस्टम र जस्तो F-15, F-35 जस्ता शक्तिशाली जुन फाइटर जेट्सहरू छन् अमेरिका इजरायलसित, त्यो इरानमा देखिएन। तर अब त्यसलाई पनि कम्पेन्सेट गर्ने गरी इरानले चाहिँ त्यो मिसाइल सिस्टमको विकास गरेको। अब इरानको चाहिँ भूभागभित्र एउटा अन्डरग्राउन्ड डिफेन्स आर्किटेक्चरै निर्माण गरेको र अब उसले चाहिँ माथिबाट बङ्कर बस्टर बमहरू खसाल्दा पनि तिनीहरूलाई पूर्ण रूपले ध्वस्त पार्न नसकेको अवस्था अहिले देखा परिरहेछ। र यसबाट के हुन्छ भन्दाखेरि अब यी गल्फ कन्ट्रीहरूमा अमेरिकाको उपस्थिति हुन्जेलसम्म इरानले आक्रमण गर्न छोड्दैन र आक्रमणको स्थितिमा त्यहाँको समग्र जुन आर्थिक जीवन तहसनहस भएको स्थिति छ। धेरैजसो नेपालीहरू त्यस क्षेत्रमा चाहिँ एउटा निर्माण क्षेत्रमा काम गर्छन्, अब त्यो पेट्रोलियम कम्पनीहरूमा काम गर्छन्, अनि त्यस्तै गरी चाहिँ सेवा उद्योगहरूमा काम गर्छन्। अब केही मानिसहरू घरेलु कामदारको रूपमा पनि काम गर्छन्, होइन। त्यस्तो हुँदाखेरि त्यो अहिलेको जुन एउटा तेलको हाहाकार मचिएको छ र त्यसले गर्दाखेरि उद्योग धन्दाहरू त्यहाँ धराशायी हुने स्थिति छ। अनि सम्पूर्ण गल्फ कन्ट्रीहरूको इलेक्ट्रिसिटी जेनेरेसन पनि त्यो एलएनजी ग्यासबाट हुन्छ। अनि त्यहाँ एलएनजी ग्यासका चाहिँ कम्पनीहरू नष्ट भएको स्थिति छ। त्यसले गर्दाखेरि आउने दिनमा हाम्रा नेपाली श्रमिकहरूको त्यो श्रम रोजगार सुरक्षित हुने अवस्था छैन, एउटा कुरा। अर्को कुरो, यदि युद्ध स्थिति अझ भड्किएर गयो भने र त्यहाँ भनौँ न अब त्यो समग्र अब डिसेलिनेसनबाट पानी त्यहाँ सप्लाई हुन्छ सबै देशहरूमा, कि समुद्रको पानीलाई नुन हटाएर अनि त्यसलाई वितरण गरिन्छ। त्यो डिसेलिनेसन प्लान्टहरूमा टार्गेट गरेर अहिले इरानले एक दुई ठाउँ प्रहार पनि गरिसकेको छ। त्यस्तो हुँदाखेरि मान्छेहरू चाहिँ एकातिर सम्पूर्ण रूपले खाद्यान्नमा डिपेन्डेन्ट छन् उनीहरू, बाहिरबाट, बाहिरको सप्लाई सिस्टम अहिले चाहिँ बिथोलिएको छ। अनि त्यहाँ चाहिँ डिसेलिनेसन प्लान्टहरू पनि नष्ट हुँदा खाने पानी पनि उनीहरूले पाउन सक्ने स्थिति छैन। अहिले चाहिँ त्यहाँ 45 देखि 49 डिग्रीको त्यो रेन्जमा चाहिँ तापक्रम अहिले त्यसरी रहिरहेको हुन्छ त्यो क्षेत्र, होल क्षेत्रमा। अब त्यहाँ चाहिँ एसी बिना त मान्छेको जीवन कल्पना पनि गर्न सकिँदैन एक दिन पनि। त्यसले गर्दाखेरि त्यो कामबाट चाहिँ विस्थापित हुने बित्तिकै, उनीहरूको अकोमोडेसनबाट विस्थापित हुने बित्तिकै मानिसहरू त त्यो चाहिँ एउटा लाइफ एन्ड डेथको जोखिममा परिहाल्छन्। त्यसले गर्दाखेरि भोलि हाम्रो देशले त्यहाँ बसेका अहिले लगभग 18 लाख नेपालीहरू छन् गल्फ कन्ट्रीमा, तिनीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो भने त्यो त भयावह स्थिति हो कि हाम्रो रिसोर्सले, हाम्रो क्षमताले, हाम्रो प्रविधिले भ्याउनै नसक्ने कुरा। अब अहिले मेरो विचारमा के छ भन्दाखेरि त्यहाँका आफ्ना नियोगहरूलाई, कूटनीतिक नियोगहरूलाई चाहिँ सबलीकरण गर्नुपर्ने हुन्छ। अनि तत्काल त्यस्तो परिस्थिति आएमा अस्थायी सुरक्षाको त्यस्ता सेन्टरहरू तयार गर्ने कुरामा प्राथमिकता दिनुपर्ने हुन्छ। अनि अब आपतकालीन स्थितिमा उनीहरूलाई उद्धार गर्दाखेरि के गर्ने भन्ने बारेमा पनि प्लान गर्ने। अब चार्टर फ्लाइटहरू भयो अथवा चाहिँ भारतीय चिनिया जुन एउटा मेरिटाइम ट्रान्सपोर्टेसन सिस्टम जुन अहिले पनि क्रियाशील छ, तिनीहरूसित कोअर्डिनेट गरेर ठुलो सङ्ख्यामा उद्धार गर्नुपर्दा उद्धार गर्न सकिने स्थितिको निम्ति ती देशहरूसित, ठुला देशहरूसित, हाम्रा छिमेकी राष्ट्रहरूसित चाहिँ कूटनीतिक वार्ता सुरु गर्नुपर्ने हुन्छ। जस्तो कि 1991मा इराकले कुवेतमाथि आक्रमण गर्यो, त्यहाँ पनि धेरै भारतीयहरू, झन् 1 लाख भारतीयहरू चाहिँ विस्थापित भए। त्यो विस्थापित हुँदाखेरि इन्डियाले आफ्नो चाहिँ त्यो ट्रान्सपोर्ट सिपहरूबाट उनीहरूलाई उद्धार गरेको थियो। त्यति बेला कतिपय नेपालीहरूलाई पनि त्यो मानवीय आधारमा उद्धार गरेर भारतसम्म ल्याएको कुरा थियो। अब त्यो एउटा उदाहरणलाई हामी लिन सक्छौँ र त्यस्तो अवस्थामा ठुलो सङ्ख्यामा उद्धार गर्नु पर्दाखेरि त्यो एउटा एयर त्यो ट्रान्सपोर्टेसन सम्भव हुँदैन। त्यति बेला चाहिँ अब त्यो मेरिटाइम ट्रान्सपोर्टकै बाटोमा जानु पर्ने हुन्छ हामीले, होइन। त्यसका निम्ति अहिले तयारी गर्ने बेला हो। तर अहिले के देखिन्छ भनेदेखि सरकार एकदम चाहिँ मौन बसिरहेको अथवा चाहिँ त्यो चाहिँ वेट एन्ड सीको अवस्थामा भएको अथवा यो युद्ध लम्बिँदैन, समस्या समाधान भइहाल्छ भन्ने किसिमको आत्मसन्तुष्टि लिएर बसेको जस्तो देखिन्छ। तर के छ भने त्यहाँको युद्ध भनेको धेरै जटिल भूराजनीतिबाट चाहिँ त्यो ड्राइभ भइरहेको अवस्था हो कि, र त्यसलाई हामीले सजिलै हेर्नु हुँदैन। अहिले इजरायल वास्तवमा लाइफ एन्ड डेथको परिस्थिति महसुस गरिरहेको छ। उसले यदि अहिले मैले इरानलाई ध्वस्त पार्न सकिनँ भने कहिले पनि सक्दिनँ। त्यसले गर्दाखेरि अमेरिकाले साथ दिनुपर्छ र यो युद्धलाई जारी राख्नुपर्छ भन्ने मेन्टालिटी नेतान्याहुको देखिन्छ। अब अमेरिकामाथि ठुलो आन्तरिक दबाब पनि छ, अनि चाहिँ नेटो र अमेरिकाको जुन एउटा चाहिँ विभाजन देखिएको छ, नेटोसित सरसल्लाहै नगरिकन अचानक युद्ध सुरु गरेको र अहिले चाहिँ नेटोको संलग्नता खोजिरहेको अमेरिकालाई युरोपेली कन्ट्रीहरूले, त्यो नाटो संलग्न युरोपेली कन्ट्रीहरूले चाहिँ असहयोग गरिरहेको स्थिति छ, होइन। अब यसले गर्दाखेरि यो युद्ध चाहिँ एउटा लामो र चाहिँ जटिल चरणमा प्रवेश गर्न सक्ने अवस्था पनि छ। यदि अमेरिकाले इजरायलको त्यो महत्त्वाकांक्षालाई अङ्कुश लगाएर इरानसित सम्झौता गर्न सक्ने, उसित कुनै पनि शान्तिपूर्ण सहअस्तित्वका आधारहरू खोजेर चाहिँ त्यो सकारात्मक बाटोमा लान सक्यो भने यो युद्ध चाहिँ अहिले जुन अस्थायी शान्ति युद्ध विराममा छ त्यो चाहिँ एउटा दीर्घकालीन युद्ध विराममा जान पनि सक्छ। रेमिटेन्सको जुन एउटा नेपाली अर्थतन्त्रमा योगदान छ त्यो त अभूतपूर्व नै छ, होइन। अब यो रेमिटेन्स अहिले रोकिने हो भने नेपालको अर्थतन्त्र पनि धराशायी हुने स्थिति छ। त्यसले गर्दाखेरि अब वैकल्पिक गन्तव्य नखोजी त हुँदै हुँदैन। तर अहिले त्यस्तो किसिमको त्यो आशा लाग्दा किसिमका श्रम गन्तव्यहरू पनि अरू शान्तिपूर्ण देशहरूमा देखा परिरहेका छैनन्। अलिकति युरोप, पश्चिम युरोपमा त्यस्तो खासै परिस्थिति देखिँदैन, होइन। त्यहाँ अब उसलाई चाहिँ यो शरणार्थीहरू युक्रेनबाट, सिरियाबाट गएका शरणार्थीहरू व्यवस्थापन गर्ने हम्मे हम्मे परिरहेको स्थिति देखा पर्दैछ। उनीहरूको आफ्नै अर्थतन्त्र पनि गिर्दो अवस्थामा छ। अनि हिजोको जुन किसिमको एउटा मेसिनरी, मोटर भेहिकल्स जस्ता चाहिँ उद्योगहरू चलाएर धेरै आर्थिक प्रगति गरेको जर्मनीको पनि अवस्था अहिले राम्रो छैन। त्यसले गर्दा केही सम्भावना चाहिँ अब पहिलाका सोभियत सङ्घ मातहतमा रहेका यो ककेसियन कन्ट्रीहरू र पूर्वी युरोपका केही देशहरू, हङ्गेरी, यो रुमेनिया जस्ता देशहरूमा केही त्यस्ता श्रम गन्तव्यहरू देखा परिरहेको छ। तर पनि जुन मध्यपूर्वले बजार दिएको छ त्यत्रो किसिमको विशाल र ठुलो सङ्ख्यामा नेपालीहरूको त्यो श्रम चाहिँ माग छ नि, श्रम बजारको जुन एउटा आकाङ्क्षा छ त्यो पुरा गर्ने किसिमको चाहिँ छैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा अब स्वनिर्भर अर्थतन्त्रतिर फोकस गरेर जानुपर्ने हुन्छ हामीले। त्यो लेबर इन्टेन्सिभ एरियाहरू जुन चाहिँ ठुला हाइड्रो पावरहरू चाहिँ निर्माण गर्ने कुरा भयो, रोड कन्स्ट्रक्सनका कुरा भयो, रेलवे कन्स्ट्रक्सनका कुरा भयो, अनि त्यसमा पनि सबभन्दा बढी हाम्रो कृषि अर्थतन्त्र अहिले पनि 62% मान्छेहरू कृषिमा आधारित छन् भने यो क्षेत्र अहिले पनि सबभन्दा ठुलो चाहिँ श्रमलाई एब्जर्ब गर्ने क्षेत्र हो र यसलाई हामीले आधुनिकीकरण गर्ने हो, बाहिरबाट चाहिँ खाद्यान्नहरू आयात गर्ने यो परिस्थितिलाई रोक्ने हो र चाहिँ आन्तरिक खपतको निम्ति ती बजारहरू सरकारले एक्सप्लोर गरेर किसानहरूलाई सब्सिडी दिएर त्यो कृषि उत्पादनमा लाउने हो र कृषि व्यवसायीकरणमा जाने हो भने ठुलो सङ्ख्यामा श्रम रोजगारीहरू निर्माण गर्न सकिन्छ। यो कूटनीतिक पक्ष भनेको हाम्रो राजनीतिको अहिलेसम्म कमजोर पक्ष रहेर आएको छ र हामीले एउटा सफल र देशको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने किसिमको जुन एउटा कूटनीतिक पहल हो त्यो लिन सकेको अवस्था अहिले छैन। हामी खालि के छ भने द्विपक्षीय सम्बन्धका औपचारिकताहरू पुरा गर्ने र चाहिँ विदेशी त्यो एउटा ऋण अनुदान चाहिँ अपेक्षा गर्ने त्यस्तो किसिमको हाम्रो कूटनीति छ अहिले, होइन। अनि अब खास गरी चाहिँ अब आत्मनिर्भर देशलाई आत्मनिर्भर बनाउनको निम्ति जुन एउटा लगानीलाई प्रोत्साहन गर्ने अनि यहाँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको सुरक्षा, उनीहरूको लागि चाहिँ एउटा स्वतन्त्रताको वातावरण अनि सुरक्षा, कानुनी जटिलताहरूलाई चाहिँ सजिलो बनाइदिने कुराहरूमा त्यति ध्यान दिएको देखिँदैन। जति विदेशी लगानीकर्ताहरू आएका छन् र उनीहरूसितको जुन सरकारको जुन सम्बन्ध छ त्यो सम्बन्ध पनि स्वस्थ देखिँदैन र चाहिँ अब एनसेलसितको जुन एउटा सहकार्यले एउटा नराम्रो छवि बाहिर निर्माण गरेको छ, यसले गर्दाखेरि ठुल्ठुला लगानीकर्ताहरू हाम्रो देशमा आउन इच्छा गरिरहेका छैनन्। र अनि हाम्रा अपेक्षाहरू पनि के छ भने हाम्रो देशको भू यथार्थताभन्दा बाहिर गएर ठुल्ठुला कुराहरूमा जस्तो अब सस्टेनेबल हुन नसक्ने कुराहरूमा, एयरपोर्टहरूमा, ट्रान्सबोर्डर रेलवेहरूमा अनि चाहिँ त्यस्तै किसिमका चाहिँ संरचना निर्माण गर्ने कुराहरूमा चाहिँ बढी सहयोगको हाम्रो अपेक्षा छ। अब त्यो अपेक्षाले चाहिँ हामीलाई एउटा झन् बढी एउटा डिपेन्डेन्ट त्यो एउटा क्षेत्रमा चाहिँ हामीलाई पुर्याइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नै किसिमको त्यो एउटा स्वतन्त्र स्वनिर्भर किसिमको चाहिँ अर्थतन्त्र निर्माण गर्नमा हामीले सहयोग जुटाउन सक्दैनौँ र अन्तर्राष्ट्रिय सहयोग पनि पाउन सकिँदैन। र अहिलेको सरकारले कूटनीतिक क्षेत्रमा मलाई के लाग्छ भन्दाखेरि त्यति धेरै त्यो विज्ञहरूसित, अनुभव भएका कूटनीतिज्ञहरूसित संवाद गरेको, त्यो कुनै पनि महत्त्वपूर्ण विषयहरूमा छलफलमा सहभागी गराएको त्यस्तो उदाहरण पाइँदैन। अब हिजो पनि त्यो थिएन, अहिलेको नयाँ सरकारले पनि त्यस्तो गरिरहेको जस्तो देखिँदैन। नयाँ सरकारले चाहिँ के छ भन्दाखेरि अनि पुरानो पुस्ता भनेको त्यो चाहिँ एकदम पुरै पूर्ण रूपले बहिष्कार गरेर अनि खालि खालि युवाहरूले चाहिँ देश निर्माणका समग्र क्षेत्रमा नेतृत्व लिने हो भन्ने किसिमको मनोविज्ञानलाई बढी प्रोत्साहन गरिरहेको जस्तो देखिन्छ। तर अब समाजको जुन एउटा विकास अब हाम्रो देशको राजनीतिमा होस्, त्यो चाहिँ अर्थतन्त्रमा होस्, त्यो कुटनीतिमा होस्, यसको त्यो ऐतिहासिकता र त्यसको निरन्तरता हुन्छ र त्यो निरन्तर वृद्धि हुने र त्यो एउटा एक्युमुलेटेड विजडम हो। त्यो विजडमलाई चाहिँ हरेक पुस्ताका चाहिँ नेतृत्वले त्यो एउटा संयुक्त रूपमा त्यो फुलफिल गर्ने कुरा हो। त्यसले गर्दाखेरि पुराना कुटनीतिज्ञहरू जसले यो भूराजनीतिलाई बुझेको छ, देशको यथार्थतालाई बुझेको छ, हाम्रो राष्ट्रिय स्वार्थ कसरी रक्षा हुनसक्छ र विदेशीहरूसितको हाम्रो सम्बन्ध, छिमेकीहरूसितको सम्बन्ध कसरी सुमधुर र सन्तुलित ढङ्गले अगाडि जान सक्छ भन्ने बारेमा सिक्न खोजेको जस्तो अहिले देखिँदैन र त्यो एउटा चाहिँ एउटा नराम्रो पक्ष हो। र यदि हामीले कूटनीतिक ढङ्गले चाहिँ सकारात्मक भूमिका खेल्ने हो, हाम्रा सक्षमता र चाहिँ त्यो एउटा उपयोगितालाई बाहिर स्थापित गर्ने हो भने हामीले आफ्नो कूटनीतिक क्षमतालाई अगाडि बढाएर लिएर जानु। कतिपय कुराहरू नेतृत्वमा भएका व्यक्तिहरूका अभिव्यक्तिहरू एकदमै त्यो चाइल्डिस र चाहिँ त्यो आपत्तिजनक कुराहरू छन्। त्यो जस्तो केही समय अगाडि अर्थमन्त्री स्वर्णिम वाग्लेले मैले भनेको सुनिरहेको थिएँ कि अमेरिकाले मुनरो डक्ट्रिन लागू गर्यो र पश्चिमी गोलार्ध चाहिँ मेरो हो र यसमा चाहिँ युरोपेलीहरू र अरू कुनै पनि शक्तिको हस्तक्षेप हामीलाई सही आउँदैन भनेर उसले भन्यो र चाहिँ त्यसलाई उसले कार्यान्वयन गर्यो। अहिले जुन दक्षिण अमेरिकाको राजनीतिमा त्यहाँको चाहिँ समग्र आर्थिक विकासमा र उनीहरूको एउटा रणनीतिक झुकाव र अडानमा जुन अमेरिकन प्रभाव हाबी भएको छ र त्यस्तै किसिमले हामीले पनि भारतको अपेक्षालाई मानिदिनुपर्छ, नेहरू डक्ट्रिनलाई हामीले पनि मानिदिनुपर्छ। उहाँले त्यहाँ अब इन्डियाको मुनरो डक्ट्रिन भन्नुभयो, तर त्यो भनेको चाहिँ नेहरू डक्ट्रिन हामीले जाने अनुसार होइन। नेहरू डक्ट्रिनले so long as our international borders are concerned, Himalaya are our borders भनेर भनेको छ। अब त्यो भनेको के छ भन्दाखेरि उसले चाहिँ एउटा चाहिँ इन्टर स्टेट बोर्डर, एउटा चाहिँ त्यो हाम्रो त्यो एउटा चाहिँ जियो स्ट्राटेजिक बोर्डर भनेर चाहिँ दुई किसिमले व्याख्या गर्न खोजेको छ होइन। सुरक्षाको प्रश्न, भारतको सुरक्षाको प्रश्नमा चाहिँ हामी हिमालसम्म पुग्न सक्छौँ, हिमाललाई पनि हाम्रो चाहिँ सीमाभित्र हामी समावेश गर्न सक्छौँ भन्ने मनसाय उनले व्यक्त गरेको कुरा हो। तर यो आपत्तिजनक कुरा हो। त्यति बेला बीपी कोइरालाले यसको विरोध गर्नुभएको थियो र पछाडि पनि त्यो धारणाको भारतकै पनि कूटनीतिज्ञहरूले त्यसलाई त्यो धारणालाई चाहिँ स्वीकार गरेको छैन र हामीले स्वीकार गर्ने कुरै आउँदैन। किनभने जहाँ फेरि बफर स्टेट भनेको त्यो भनेको पनि यो एउटा चाहिँ एकदमै पुरानो त्यो एउटा चाहिँ अब्सोलिट कन्सेप्ट। हामी बफर स्टेट होइन, हामी एउटा स्वतन्त्र राष्ट्र हौँ। हाम्रा आफ्नै सीमा, हाम्रा आफ्नै किसिमको चाहिँ सार्वभौमिकता, स्वतन्त्रता र हाम्रा प्राथमिकताहरू छन् र तिनीहरूको रक्षाको निम्ति हामी संसारमा सबै राष्ट्रहरूसित समानताको व्यवहार चाहन्छौँ होइन। हामी समानताको व्यवहार चाहन्छौँ। हाम्रो राष्ट्रिय अखण्डतामाथि कुनै पनि शक्तिले कुनै पनि अर्थमा आफ्नो सुरक्षाको चाहिँ प्राथमिकतालाई गाँसेर हेर्न पाउँदैन, त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। र यो बफर स्टेटको धारणा ल्याउनु भनेको के छ भन्दाखेरि आफ्नो सार्वभौमिक जुन एउटा स्टेटस छ त्यो स्टेटसलाई गिराएर हामी चाहिँ एउटा चाहिँ आश्रित राज्य हौँ, भ्यासल स्टेट हौँ भन्ने कुरा स्वीकार गर्नु जस्तै कुरा हो। त्यसले गर्दाखेरि यो बफर स्टेटको धारणालाई त म खारेज गर्छु।
यो होइन, हामी एउटा स्वतन्त्र राष्ट्र हौँ र हामी फेरि कस्तो भन्दाखेरि संसारका ठुला देशहरूमध्येका ठुला कन्ट्री, हामी सानो देशहरूमा हामी पर्दैनौँ त्यो, किनभने 3 करोड जनसङ्ख्या भनेको एउटा ठुलो देश हो। त्यसले गर्दाखेरि हामीले हाम्रो सार्वभौमिकता, स्वतन्त्रता रक्षा गर्न अनि एउटा स्वनिर्भर अर्थतन्त्रको निर्माण गर्नमा हामी सक्षम छौँ। हामी के अरे सोमालिया जस्तो, सुडान जस्तो, सेरालियोन जस्तो द्वन्द्वग्रस्त देश होइन नि, जसको आफ्नो पर्याप्त स्रोत छैन, अन्तर्राष्ट्रिय सहयोग बिना उनीहरू टिक्न सक्दैनन्। त्यहाँ युद्ध द्वन्द्व हुँदाखेरि चाहिँ त्यो एउटा मास भोकमरीको स्थितिमा जान्छ होइन। त्यो होइन, हाम्रो देश 10 वर्षसम्म युद्धमा जाँदा पनि यहाँ भोकमरी भएन। किनभने हाम्रा प्रत्येक क्षेत्रहरू त्यहाँ एउटा स्वनिर्भर छन्। त्यहाँ हामीले जङ्गलमा खाने वस्तुहरू उत्पादन हुनसक्छ। हामीसित चाहिँ पानीका अजस्र स्रोतहरू छन् अनि साना साना टुक्रा जमिनमा पनि उब्जाउ छन्, त्यहाँबाट हामी अन्न उत्पादन गर्न सक्छौँ, हामीलाई चाहिने वस्तुहरू उत्पादन गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो देश भनेको स्वनिर्भर देश हो र अन्तर्राष्ट्रिय शक्तिले यदि कुनै दिन यस नेपालमाथि चाहिँ त्यो कुदृष्टि लाएर त्यो युद्धमा आयो भने पनि सयौँ वर्षसम्म नेपालीहरूले ती शक्तिलाई यहाँ चाहिँ अल्झाइदिने, फसाइदिने परिस्थिति नेपालमा छ कि। त्यसले गर्दाखेरि नेपाल एउटा ठुलो शक्ति हो, हामी एउटा शक्ति राष्ट्र हौँ। तर हामीले हाम्रो भू यथार्थता अनुसारका नीति र चाहिँ सिद्धान्तहरू अनुसरण नगरेकोले हामीले चाहे जति आर्थिक प्रगति गर्न सकेका छैनौँ, सामरिक रूपले हामी समर्थ हुन सकेका छैनौँ। हाम्रो देशका जनताहरूलाई राष्ट्रभक्ति र चाहिँ सार्वभौमिकताप्रति जागरुक गराउन सकेका छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो र यसमा हामी फोकस भएर लाग्नुपर्ने स्थिति चाहिँ अहिलेको परिस्थितिले हामीलाई देखाइरहेको छ।